Good morning, guys. Welcome back to my channel after long time. Let's go, bro. Bye, brother.
Nepali, Nepali.
आज धेरै लामो समयपछि भ्लगमा आएँ गाइस। म भर्खरै काम सकेर रुम जाँदैछु। आज मेरो कामबाट रुममा गएको देखाउँछु हजुरहरूलाई कस्तो हुन्छ। Is my brother baby. म धेरै लङ टाइमपछि आएँ गाइस, धेरै लङ टाइमपछि, किनकि अब त्यस्तै कामको व्यस्तता त्यस्तै हो। भ्लग बनाउँ भनेर एउटै मात्रै फोकस गर्नाले भ्याइँदैन, त्यस्तै हुन्छ। त्यही भएर आज चाहिँ कस्तो बनाउनु मन लाग्यो कि भ्लग बनाउनु मन लाग्यो। त्यही भएर काम सक्ने बित्तिकै कामबाट यसो निस्किने बेलामा भ्लग बनाउँ भनेर। म चाहिँ यहाँ दुबईमा काम गर्छु गाइस, नाइट क्लबमा। मैले भर्खरै मेरो अहिले बिहानको यहाँ 4:30 भयो गाइस, बिहानको 4:30। मेरो ड्युटी ठ्याक्कै 4:30 बजी हो कि, ठ्याक्कै 4:30 बजी ड्युटी सकेर रुम जाँदैछु। Thank you, bro. यो मैले चाहिँ काम गर्ने होटल हो गाइस। यो काम गर्ने होटल मेरो थर्ड फ्लोरमा हो, क्लब भएको। मैले काम गर्ने चाहिँ थर्ड फ्लोरमा हो। भर्खरै काम सकेर, रातभरि नै हो काम गर्ने चाहिँ। काम सकेर निस्किँदैछु। अब मेरो रुमतिर लाग्छ गाइस। म खुट्टाले हिँडेर हो, रुममा जाने नि खुट्टाले हिँडेर हो, किनकि रुम पनि अलि नजिकै नै लिएको हो। अब यो टाढा आउन जान पनि गाह्रो हुन्छ, यहाँ महँगाइ नै छ। अब ट्याक्सी लिएर सकिन्न, मेट्रो पनि अब बिहान छिटै खुल्दैन। अनि त्यो भएर नजिकै रुम ल्याएको छु। नजिकै यसो खुट्टाले 10-15 मिनट हिँड्यो भने रुम पुगिन्छ गाइस। त्यही हो, लाइफ यसरी नै चल्दैछ। Subscribe, tell them, tell everyone subscribe my YouTube channel.
Make subscribe.
Yeah.
Make subscribe.
Yeah.
Make subscribe, please.
Yes. Hello, brother. Hello. How are you? Bye bye. I'm going. Bye, bro. Arni also coming my video.
Video.
Yeah. We go right. ल हिँड्दैछु गाइज म अब बिस्तारै बिस्तारै। यो मर्निङ हो, अर्ली मर्निङ भन्छ गाइज यसलाई। बिहानै हो, ड्युटी सकेर बिहानमा जाने, दिनभरि सुत्ने, बेलुका आउने, त्यस्तै हो। नाइट ड्युटी गरेको पनि धेरै साल भइसक्यो गाइज। दुबईमा यस्तै छ लाइफ स्टाइल। यो चाहिँ अब हामी बाटोमै छौँ हिँड्दै, ट्याक्कै काममा जाने आउने हिँड्दै, त्यही हो। अब धेरै टाढा बस्न पनि त्यस्तै हुन्छ गाइस, त्यही भएर हिँडेर जाने हिँडेर आउने। नजिकै लिन्छु, लिन त धेरै टाढा त छैन, तर यहीँ काम गर्ने ठाउँमा नजिकै लिनलाई सिटी एरियामा डेन्जर महँगो पर्छ। दुबईमा रुम यति महँगो छ कि यति महँगो छ, अब लास्टै महँगो। यो हाम्रो यो 15 मिनट हिँडेपछि अलिक पछाडि अलिक सस्तो एरिया छ, सस्तो एरियामा के अरे अलि सस्तो पर्छ गाइस। त्यही भएर अलिकति हिँड्नुपर्छ। Yeah, no problem. This place also good, brother. See, but morning, guys, early morning, अँधेरो अँधेरै छ, हाफ उज्यालै भएको छैन। त्यही भएर भिडियो पनि अँधेरोकै आएछ, अँधेरोकै खिचेको छु। अँधेरोको भयो भने बनाऊ भनेर मनमा लाग्यो, अनि अब बनाऊ भन्ने सोच आएपछि बनाएँ। अनि ठ्याक्कै म काम गर्ने ठाउँबाट आउँदैछु गाइज। आउँदा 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 अब मैले ठ्याक्कै अब जे होस् साथीसित आउँदैछु, साथीसित आउनु जाने। अब म बस्ने ठाउँ चाहिँ शेख जायद, काम गर्ने ठाउँ चाहिँ शेख जायद रोड भन्छ गाइस, बस्ने ठाउँ चाहिँ सतवा भन्छ। अब त्यो अब सिटी एरिया छोडेर हामी भित्र छिर्दैछौँ, सतवा भन्छ यो। अब दुबईमा बस्नेलाई त थाहा छ होला, यो ठाउँ सबैलाई थाहा हुन्छ। शेख जायद रोड भनेको यो मेन ठाउँ नै हो दुबईको। त्यो भएर अब हिँड्दैछु पछाडि हिँड्दै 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 अब लाग्छ, अझै टाइम लाग्छ। गर्मी छ गाइस, गर्मी बढ्यो दुबईमा, गर्मी लास्टै छ। यस्तै छ, अब के गर्नु, गर्मीमा पनि हिँड्नै पऱ्यो। अब अलि पछि त झन् गर्मीले लास्ट गर्छ। यो टी सर्ट भिजेर लगाएर निचार्दाखेरि नै पानी पानी आउँछ, त्यस्तो गर्मी हुन्छ गाइस यहाँ। ल गाइस, मेरो ठाउँ चाहिँ इन्ट्री हुन लाग्यो, म उता सिटी छोडेर भित्र पसिसकेँ।
यसलाई सतुवा भन्छ गाइज यो ठाउँलाई। के अरे अब यो अँधेरो छ सायद, अब सिन पनि राम्रो आएन होला, यो खिच्दा पनि क्यामेराले कस्तो खिचिसक्यो खोइ त्यो पनि थाहा छैन, राम्रो आएन होला गाइज। बिहान मर्निङ भएर हो, यो मर्निङको सिन हो, अर्ली मर्निङ गाइज, मर्निङ पनि भएको छैन आज। त्यो भएर गाइज आज लङ टाइमपछि भिडियो बनाउन मन लागेर बनाएँ, स्वीकारिदिनु होला गाइज। म चाहिँ यो मेरो लाइफस्टाइल हो, म ड्युटीबाट यति बेला आउँछु, भरे जान्छु। अब यस्तै छ दुबईको लाइफ। अब जान पर्छ, खाना बनाउनु पर्छ, खानुपर्छ, नुहाइधुवाइ, त्यसै एकदम गाह्रो छ गाइज यहाँ। नेपालबाट अब सोध्छन् अब विदेशमा पैसा फल्छ भनेर, पैसा फल्दैन गाइज, धेरै दुःख छ, यस्तो दुःख छ। गर्मी पनि यति गर्मी हुन्छ नि गाइज यहाँ, 3 महिना मात्रै अलिकति जाडो जस्तो हुन्छ यहाँ, त्यहाँपछि गर्मी त अरू महिना त पुरै गर्मी, 9 महिना त पुरै गर्मी। ए अहिले अब रुमसम्म पुग्ने बेलामा पसिनै पसिना, लास्ट गाह्रो हुन्छ, हिँड्नै सकिन्न, त्यस्तो हुन्छ गाइज। अब के गर्नु, अब यहाँ ट्याक्सी महँगो, रुम महँगो, ट्याक्सी लिन सकिन्न गाइज। अब त्यही लोकल बस लिएँ नि, लोकल बसमा महिनाको खर्च कति हो कति, त्यही पनि हाम्रो लोकल बस पाउँदैन यहाँ, त्यो नजिकै भएर यो रोडमा हिँड्दैन, त्यस्तो छ। त्यो भएर गाह्रो छ गाइज दुबईको life. Okay brother, brother bye bye, see you. Me slowly त गाइज साथीको नि रुम आउनु लाग्यो, मेरो पनि रुम आउनु लाग्यो गाइज। म बस्ने चाहिँ यही ठाउँमा, तर यो ठाउँ यति राम्रो छ नि, यति राम्रो, सानो सानो हाम्रो नेपालको जस्तो बिल्डिङ, ठ्याक्कै 3 तला 4 तला 3 तला 4 तलाको नेपाल जस्तै छ। अनि तल यो कस्तो छ भने यो दोकानहरू पनि नेपालको जस्तै सेम, किराना पसल, खाजा पसल, ट्याक्का टुक्का ट्याक्का टुक्का कपडा पसल, अनि टेलरहरू यस्तो छ कि यहाँ। ऊ रोटी पसल छ त्यहाँ। अनि यो चाहिँ ठ्याक्कै मेरो बसे चाहिँ नेपाल बसे जस्तै छ एरिया चाहिँ, गाउँ कि गाउँ, गाउँ भन्दा नि हाम्रो नेपालको सिटी भनौँ न, त्यस्तो छ गाइज। म यस्तो ठाउँमा बस्छु, रमाइलो लाग्छ। चाय नहीं पिएगा भाइ, चाय नहीं पिएगा आज, चाय नहीं पिएगा आज, चाय नहीं पीता हूँ, मेरे को गैस्ट्रिक है, गैस्ट्रिक। ब्लॉग में आओ, हाई करो मेरा वो दोस्त लोग को।
कैसे हो भाई लोग?
हाँ
सबको भाई को थोड़ा फॉलो करो, सब्सक्राइब करो भाई, थोड़ा भाई को थोड़ा प्यार लगाओ भाई को।
ठीक है। हाँ
भाई का यूट्यूब चैनल है।
यूट्यूब चैनल है, मैं पहले भी आया था इधर, वो भाई के डाला इधर, मैं आते रहता हूँ उधर।
भाई को सब्सक्राइब, भाई का क्या नाम यूट्यूब का चैनल का?
मेरा दिनेश पोखरेल ब्लॉग है।
अच्छा, ब्लॉगर है भाई।
हाँ ब्लॉगर है तो।
तो लाइक करो, सब्सक्राइब करो एंड फॉलो करो।
हाँ ठीक है, और दुबई में जो जो रहता है इधर नाश्ते के लिए आ जाओ,
हाँ,
नाश्ता के लिए इधर आओ, अच्छा नाश्ता मिलता है इधर।
ऐसा बोलो। आपका दुकान का नाम क्या है?
आपका यूट्यूब चैनल का YouTube channel बताओ।
Tea street, tea street,
हाँ
Tea street cafeteria.
tea street.
Tea street Cafeteria सतुवामा आओ, सही है ना?
हाँ,
बराबर।
सतुवामा आउनु होला क्या, सतुवामा हुनुहुन्छ भने।
ठीक, अलमाया का ठीक ऑपोजिट साइड में, अलमाया सुपर मार्केट का ऑपोजिट साइड में।
हाँ हाँ ठीक, ओके भैया ठीक है।
वो भाई का यूट्यूब का चैनल का नाम मेरे को बताओ।
हमारे बहुत पुराने कस्टमर है हमारे भाई ये।
ये भाई हमारा बहुत पुराना कस्टमर है।
हाँ ठीक है ठीक है। Hello, good morning, good, how are you?
Hi, Barna. How are you? Everything is okay?
Okay bye भैया, बाई बाई।
चलो चलो चलो।
ल गाइस, यहाँ यिनीहरूले बोलाउँछ कि मलाई यो यहाँ चिया सिया खाने खाजा खाने ठाउँ हो। ल गाइस, म अब रुमको तल आइपुगेँ, आइपुग्यो भनौँ न। अब ठ्याक्क लाएर यहाँ ग्रोसरीमा के किन्नु पऱ्यो। म चिया पिउँदैन गाइस, दुध चिया पिउँदैन। दुध चिया चाहिँ मेरो ग्यास्ट्रिकले सहन्न। दुध चिया अनि फ्राई आइटम नि खान्न मैले, समोसा खान्न, पकौडा खान्न, समोसा पकौडा त्यही फ्राई आइटम भन्छ बिहान चाहिँ, त्यो चाहिँ खान्न। मैले फेरि नुडल्स मन पराउँछु, लास्टै नुडल्सको फ्यान हो, त्यही भएर अब नुडल्स लिनु पऱ्यो। नुडल्स लिएर भैया कैसे, ठिकै। म्यागी किधर है? इधर है ना। नुडल्स लिन्छु क्या, नुडल्स लिएर सुप खानु पर्ला। खाजा चाहिँ खाना चाहिँ चिकन करी, चिकन करी already ready छ। अब म्यागी लिनु पऱ्यो। ठ्याक्कै ग्रोसरीमा आइपुगेँ, तल रुमभन्दा तल। ल गाइज, अब ब्रेकफास्ट चाहिँ म्यागी र अन्डा हुन्छ, म्यागी चाउचाउ र अन्डा, चाउचाउ अन्डा हो मेरो ब्रेकफास्ट चाहिँ। ग्यास्ट्रिक छ गाइज, चाउचाउले ग्यास्ट्रिकलाई पनि ल्याइ गर्छ गर्नलाई। अनि त्यही भयो नि, अरू चिज चाहिँ खान सक्दिनँ। एक पिस चाहिए, एक चाहिए यहाँ, त्यही भएर। अनि यो चाहिँ मेरो फेभरेटै हो, चाउचाउ चाहिँ फेभरेट, त्यही भएर अब के अरे रुममा गएर खाजा बनाएर खानु पर्ला। खाना चाहिँ रेडी छ, खाना त हिजोकै त्यो करी छ, भात पकाएर खानु पर्ला। त्यही हो गाइज, अब रुममा आइसकेँ।
रुमभन्दा तल। अनि अब खाजा खाएर रेडी भएर नुहाइधुवाइ गरेर बस्नुपर्छ गाइज। ल, म रुममा आइपुगेँ गाइज, फाइनली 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 रुममा आइपुगेँ। अब रुममा गएर अब त्यही हो, नुहाइधुवाइ, ब्रेकफास्ट, फ्रेस हुने, त्यही हो गाइज। ल, आजलाई यति नै। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद गाइज। र आजलाई यति नै, नेक्स्ट भिडियोमा भेटौँला। म नेक्स्ट भिडियोमा पनि अन्त गएको छैन, कतै नि गएको छैन गाइस, त्यही भएर भिडियो पनि बनाएको छैन। ल, आजलाई यति नै guys, bye bye, see you everyone, see you again in next vlog, bye bye guys। आजलाई यति नै गर्छु गाइस, रुममा आइपुगेँ गाइस म। Bye bye bye, see you everyone।